ट्राफिकले यति बेला भकाभक नगर बस जुन पोखरामा चल्ने सार्वजनिक बसहरूमा चिट काटिरहेको हामीले देख्न सकिन्छ। किनभने यहाँ नो पार्किङ लेखिएको छ, यतापट्टि तपाईँहरूले बोर्डमा देख्न सक्नुहुन्छ। नो पार्किङ लेखिएको बोर्डभन्दा यतै गाडी रोक्छन्। अझ तपाईँले दृश्यमा देख्नुभएको छ कि जेब्रा क्रसिङमै गाडी रोकिरहेको छ, जेब्रा क्रसिङमै गाडी रोकिरहेको अवस्थामा छ। यस्तो गरेर नगर बसहरूले लापरवाही गरेको कारणले ट्राफिकहरूले यहाँ चिट काटेको हामीले देख्न सकिन्छ। र यो गर्न जरुरी पनि हो, किनभने जता पायो उतै गाडी रोकिदिने र नगर बसहरूको लापरवाहीले गर्दा दुर्घटनाहरू बढ्ने र सर्वसाधारणहरूलाई आवतजावतमा समेत कठिनाइ हुने गर्दछ। जुन त्यहाँ नो पार्किङ भनेर लेखिएको एउटा बोर्ड छ, मैले तपाईँलाई औँलाले देखाइरहेको छु, यो नो पार्किङ लेखिएको छ, तर त्यहाँबाट यतै गाडी चाहिँ ल हेर्नुहोस्, यो पनि ल हेर्नुहोस् नो पार्किङ लेखिरहेको छ। कस्तो ड्राइभर, नो पार्किङ भनिसकेपछि पर लगेर रोक्नु पर्ने, यता नो पार्किङ लेखेको ठाउँमै ल्याएर रोक्छन्। यो ठाउँमा अहिले ट्राफिकले जम्मै खाली बनाइसकेको छ र यहाँ ट्राफिक देखिएन। यदि ट्राफिक भएन भने तपाईँको यहाँ गाडीले पुरै सभागृह चोकसम्मै, उहाँ पर चोकसम्मै तपाईँको लस्कारै गाडीहरू यहाँ रोक्ने गर्दछन्। तसर्थ आज पनि ट्राफिकले केही कडाइ गरेको छ र चिट समेत काट्न भ्याएको छ। हेर्नुहोस् यहाँ यस्तो जाम, यो जाम, यो नो पार्किङ लेखिरहेको छ यहाँ बोर्डमा, तर यो बोर्डकै सिधा अगाडि यसरी नगर बसहरू रोक्ने गर्दछन्। र यहाँ हेर्नुहोस् यतापट्टि यता यहाँ रोकिरहेछ, नो पार्किङ लेखिरहेछ, तर अहिले ट्राफिक नभएको मौकामा यसरी गाडीहरू जाम हुने, यो जुन मुख्य सडक सभागृह चोकमा निकै सवारी साधनहरूको चाप हुने ठाउँ हो र यो ठाउँमा यसरी गाडी रोक्ने गरिन्छ र मान्छेलाई चढाउने गरिन्छ। यहाँनिर नो पार्किङ लेखेको महानगरपालिकाले टाँसेको बोर्ड छ। त्यो बोर्डको कुनै एउटा मान्यता नदिकन उनीहरूले चाहिँ यसरी यहाँ गाडी रोकेर सवारी साधन जाम बनाउने गर्दछन्। यो थोरै मानिसहरूको सर्वसाधारणहरूको लापरवाही पनि छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। बिच बाटोबाटै बाटो क्रस गर्ने गर्दछन्, यस्तो व्यस्त सडकमा बिच सडक पार गर्ने गर्दछन्। त्यहाँ नजिकै जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङबाट पार गर्नुपर्नेमा यता बिच बाटोबाटै उनीहरूले बाटो क्रस गरिदिन्छन्। तसर्थ दुर्घटना बढ्ने यो एउटा कारण पनि हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नगर बस आयो, नगर बस आयो, तर नो पार्किङ लेखिएको छ। यदि ट्राफिक भएको भए चिट काटिदिन्थ्यो, तर ट्राफिक छैन। तसर्थ ट्राफिक नभएको अवस्थामा तपाईँको नो पार्किङ त्यहाँ छ भने ल हेर्नुहोस् गाडी कता रोकिएको छ, तपाईँको सभागृह चोकतिर, ठ्याक्क सभागृह चोक उता पऱ्यो। ल हेर्नुहोस् ठ्याक्क सभागृह चोकको नजिक नो पार्किङको भन्दा पनि धेरै अगाडि रोकिएको छ। यसरी यहाँ सवारी साधनहरू जाम गर्ने यो दिनौँ भइरहन्छ, यो दिनौँ यस्तो भइरहन्छ। कति ल हेर्नुहोस्, ल हेर्नुहोस् जाम, ल हेर्नुहोस् सभागृह चोकसम्मै जाम छ। यसरी चाहिँ नगर बसहरूले लापरवाहीको कारणले गर्दा ल हेर्नुहोस् यसरी जेब्रा क्रसिङमै गाडी रोकिएको छ। ल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा, नगर बसहरूको लापरवाही हो यो। र यहाँ तपाईँको नो पार्किङ लेखेको देख्दा देख्दै पनि ड्राइभरहरूले यसरी नगर बसहरूलाई बिचमै रोकेर गाडी ओह्राल्ने र लाने यो लापरवाही निकै रहिरहेको छ। यो दिनौँ हुने गर्दछ। ल हेर्नुहोस् कसरी रोकिएको छ, बिच बाटोमै गाडी नगर बस रोकिएको छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ भिडियोमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ नगर बस नो पार्किङ तपाईँहरूले देखिरहनु भयो, मैले उम्लाले देखाइरहेको छु। हेर यो नो पार्किङ लेखिएको छ, तर यहाँ गाडी यहाँ रोकिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ जाम कति भयो। अब हेर्नुहोस् सभागृह चोकतिर यहाँ हेर्नुहोस् दुईवटा गाडी यसरी दिनौँ, यसरी चाहिँ यो दिनौँ भइरहन्छ। यहाँ ट्राफिकले देख्यो भने त चिट काटिदिन्छ, तर ट्राफिक नहुँदाखेरि यसरी यहाँ रोकिन्छ। यो हेर्ने कसले? नगरपालिकाले अलिकति ध्यान पुर्याउनु पर्यो भन्ने हाम्रो धारणा रहेको छ। र नगरपालिकाले यो नियन्त्रण कहिले गर्छ त? नियन्त्रण गर्न किन सकिरहेको छैन? यो जुन भइरहेको छ यो यता ल हेर्नुहोस् तपाईँको नो पार्किङ लेखेको ठाउँमा गाडी धमाधम रोकिन्छ, तर ल हेर्नुहोस्, ल हेर्नुहोस् अर्को गाडी आयो त्यो पछाडि रोक्यो। ल हेर्नुहोस् है, यसरी रोक्दाखेरि ट्राफिकले देख्यो भने चिट काट्छ ट्राफिक आएको मौकामा, नत्र अघि पछि तपाईँको चिट काट्ने भन्ने यहाँ कोही पनि हुँदैन ट्राफिक बाहेक। तसर्थ अघि पछि यसरी रोक्ने गर्दछन् गाडीहरू। तसर्थ यो नियन्त्रण कहिलेसम्म हुन्छ यो नगरपालिकालाई, महानगरलाई प्रश्न पनि रहेको छ। नो पार्किङ लेखेर त्यहाँ लेखिरहेको छ, बोर्डकै आडमा त्यहाँ नो पार्किङ लेखिएको छ, मैले औँलाले देखाइरहेको छु, तर साइडमा गाडी रोकिरहेको छ। ल हेर्नुहोस्, यो नगर माइक्रो हो, तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँ आडोमा रोकिरहेको छ। ल हेर्नुहोस्, यो यस्तै रोकिरहेको छ। यो दिनौँ यहाँ सभागृह चोकमा यस्तो भइरहन्छ। यो अन्य चोकहरूमा पनि हुने गर्दछ, तर मैले आज सभागृह चोकको यो भिडियो बनाइरहेको छु तपाईँहरूको लागि। ल हेर्नुहोस्, यस्तै रोकिरहेको छ। अर्को बस आयो ती जेब्रा क्रसिङको नजिकै, यस्तै रोक्ने गर्दछन् नगर बसहरू। र यसले गर्दा यो स्कुल छुट्ने, अफिस छुट्ने र अफिस जाने, स्कुल जाने टाइममा निकै यहाँ जाम, ठुलो जाम हुने गर्दछ। यो अलिकति हामीले बुझ्न नसकेको या यो नगरपालिकाले बुझ्न नसकेको या यो जुन नगर बसहरूले, नगर बसका ड्राइभरहरूले, नगर बस सञ्चालक समितिले बुझ्न नसकेको यो विषयमा चाहिँ अलिकति हामी प्रष्ट हुन सकेनौँ। यहाँनिर ल हेर्नुहोस्, यसरी गाडीहरू रोक्ने गर्दछन्। अब ल हेर्नुहोस् यहाँ यो, अब हेर्नुहोस् है यहाँनिर यो बसले के गरिरहेछ। ल हेर्नुहोस्, यहाँ नो पार्किङ अगाडि छ, तर यो यहाँ रोकिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँ नो पार्किङ भनेर त्यहाँ पीलाई काटिएको छ, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। तर यहाँनिर यो के गरियो, अहिले गयो ती यो माइक्रोले यहाँनिर रोकिदियो। ल हेर्नुहोस्, सभागृह चोकतिरबाट गाडी आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै ल हेर्नुहोस्, ठ्याक्कै चाहिँ रोक्यो नो पार्किङ लेखेको ठाउँमा लगेर। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस्, अगाडि के छ, नो पार्किङ छ, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, तर ठ्याक्कै यसको अगाडि नै सामुन्ने नै गाडी रोकिरहेको छ। अब यसलाई कसले हेरिदिने, कसले बुझिदिने? ल हेर्नुहोस्, यसको पछाडि हेर्नुहोस्, अब यसको पछाडि पनि अर्को गाडी छ। ल हेर्नुहोस्, यसरी गाडी रोक्ने गरिदिन्छ यहाँ। र यो महानगरपालिकाले बुझ्न नसक्या हो, देख्न हेर्न नसक्या हो, या यो कसले हेर्न नसक्या हो, यो विषयमा अलिकति हामी बुझ्न अलिक गाह्रो परेको छ यहाँनिर। ल हेर्नुहोस्, यसरी गाडी यहाँ रोक्ने गरिदिन्छ। ल हेर्नुहोस्, यहाँ नगरपालिकाले यहाँ पार्किङ भनेर नो पार्किङ भनेर लेखिएको बोर्ड त्यहाँ टाँसिरहेको छ भने सामुन्नेमा तपाईँले देख्न सक्नुहुन्छ यो गाडी छ, यो गाडीको पछाडि फेरि अर्को गाडी। ल हेर्नुहोस् है, यसरी यहाँ यसरी नै यो लस्काएर यहाँ चाहिँ धेरै गाडीहरू दिनादिन भइरहन्छन्। यो जेब्रा क्रसिङमै रोक्ने गरिन्छ गाडी, तर तपाईँहरूको यो ध्यान आकर्षणको लागि यो भिडियो बनाइएको हो। अब यो गाडी रोक्ने गरिन्छ र यो यसरी रोक्दाखेरि यहाँ धेरै जाम हुने गर्दछ। जुन जाम अहिले यो समय भनेको अहिले यो 2 बजेको समयमा बनाइएको यो भिडियो हो र यो भिडियो तपाईँहरूले 2 बजेको समयमा मैले बनाइरहेको छु। यहाँ नो पार्किङ लेखेको छ, सामान्य हेर्नुहोस् है, यसरी नगर बस यसरी रोक्ने गर्दछ र यसको पछाडि ल हेर्नुहोस् अर्को बस छ, ल हेर्नुहोस्।